गरिदिनु हुन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हस्, धन्यवाद।
माननीय सदस्य हरि ढकाल।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र अन्तर्गतको राप्ती नगरपालिकामा बेथितिले सीमा नागेको विषय गरिमामय सदनमा विगतमा पनि मैले जानकारी गराएको थिएँ। सम्माननीय सभामुख महोदय, विगत 9 महिनामा 4 जना प्रशासकीय अधिकृत परिवर्तन भएको अवस्था छ र फेरि अहिले प्रमुख प्रशासकीय अधिकृत विहीन बनेको छ राप्ती नगरपालिका। यो बीचमा स्थानीय विकास निर्माणका काम ठप्प भएको छ, भुक्तानीमा समस्या आएको छ। आम नागरिकले यो भद्रगोलको अवस्थाका कारणले गर्दा सेवाबाट वञ्चित बनेका छन्। राप्ती नगरपालिकामा अख्तियारको व्यापक दुरुपयोग भएको छ। दैनिक जसो अहिले राप्तीवासी आम नागरिक धरनामा उत्रिएका छन्। म सम्माननीय सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृत तत्काल पठाउनको लागि जोरदार माग गर्दछु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई तत्काल राप्तीमा भएको अख्तियारको दुरुपयोगको घटना छानबिनमा ल्याउनको लागि जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य हेमराज राई।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले म नेपालका दुईजना ख्यातिप्राप्त सर्जकहरू, वरिष्ठ सङ्गीतकार, गायक तथा साहित्यकार एवं नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य सचिव श्री गणेश रसिक राईज्यू अनि प्रगतिवादी कवि तथा साहित्यकार श्री मेघराज मन्जुलज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। उहाँहरूको स्वास्थ्य उपचारको लागि सरकारले सहयोग गरोस् भन्ने माग पनि राख्न चाहन्छु। दोस्रो कुरा, नेपालका महिला क्रिकेट टिमलाई बधाई दिन चाहन्छु। उहाँहरू विश्व प्रतियोगितामा छनौट हुन सफल हुनुभएको छ र एसियन च्याम्पियन बन्नको लागि शुभकामना पनि भन्न चाहन्छु। तेस्रो कुरा, नेपाल सरकारले सगरमाथा सन्देशको सफल आयोजना गरेर यो वातावरण विकिरणबाट जोगाउनको लागि सामूहिक प्रयत्न आवश्यक छ भन्ने विषयमा विश्वको ध्यान आकर्षित गर्नको लागि सफलता प्राप्त गर्नुभएको हुनाले प्रधानमन्त्री तथा नेपाल सरकार।
माननीय सदस्य ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, हुम्ला जिल्लाको नाम्खा गाउँपालिका वडा नम्बर 6 तिलामा हिमपहिरो गएको छ। अहिलेसम्म सरकारले उद्धार गरेका छैन। सरकारलाई म भन्न चाहन्छु, सरकारको दिमागमा जाम लाग्यो कि क्या हो? कि आँखामा रतन्दो लाग्यो, कि कानमा ढुसी पर्यो, कि हेलिकप्टरमा खिया लाग्यो? मन्त्रीहरूको सवारी हुँदा सरकारको हेलिकप्टर घुमेको घुमै हुने, हुम्लामा हिम।